बेलाका समाजसेवी त एक रुपियाँ पैसा कहीँबाट नखाइकन समाजको सेवा गर्ने व्यक्तिहरू। आज त एउटा चाहिँ वडा सदस्यले 15,000 खान्छ महिनाको। यी समाजसेवी हो? यो व्यवस्था समाजसेवीको व्यवस्था हो। यो पञ्चायती व्यवस्था महेन्द्रले लिएर गए, बहुदलीय व्यवस्था बिपीले लिएर गएथे, फर्किने नफर्किने मलाई थाहा छैन। नेपालमा राजनीति छैन, तस्करले राज्य गरेको छ राजालाई घेरेर भनिदिएको थिएँ। 6 महिना के अरे 6 वर्ष पनि पुगेन शासन पल्टियो। किन भन्दा राजालाई कुनै पनि थाहा नदिइकन मन्त्रीमण्डलको मन परी भएर त्यो बेला नि तस्कर जन्मेरै देशमा यो अवस्था आएको हो। सङ्गत गतिलो मान्छे नपाएर हो। बलियो पार्टीले सहयोग गरिदियो भने राजा बलियो हुन्छ। पहिला हेर्नुहोस् त, बहुदलीय व्यवस्था ल्याएको किन? अनि सूर्यबहादुर थापालाई प्रधानमन्त्री किन बनाए पहिले नै? अनि फेरि चाहिँ नि एमाले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री किन बनाएको? यी कति नामर्द हुने पार्टीका नेता। अब अहिले त यिनीहरू त कहाँ पुगिसकेको छ नि कहाँ। चितवनमा एउटी उपमेयरलाई भोट माग्न राष्ट्रपति खान्छु भनेर रामचन्द्र बोल्ने, छोरीलाई जिताउनु भनेर के अरे प्रचण्ड बोल्ने, गठनमा तलमाथि पर्छ र भोलि प्रधानमन्त्री फेरि खान पाउँदैन कि भनेर शेरबहादुर देउवा बोल्ने। त्यहाँ जानुपर्ने हो यिनीहरूले भोट माग्ने? जनतालाई किचेर भोट लिने, थिचेर भोट लिने,
आऊ भाइ।
धम्काएर भोट लिएर चाहिँ नि के अरे जिताएको नेता नेतो बन्छ। जनताबाट यी पन्सिसकेका छन्। अहिलेका यी बिचौलिया यिनीहरूका अघिपछि लाग्नेले अलिकति एकचोटि सहयोग गर्लान् अथवा दुईपल्ट त भ्याउँदै भ्याउँदैन, यति एकपल्ट हो। 2021 सालको भूमि सुधारले राजामा महेन्द्रै हो, प्रधानमन्त्री भएर एउटा मनमोहनले केही गर्न खोजेको थियो, ऊ बाँच्नुपर्छ 10 वर्ष, दुई तिनवटा चुनाव उसले भोग्नुपर्छ।
बुढी के त्यसो त गयो हेर के के बिहे गर्छ कि त एक्लै गयो त्यसो त।
एसएलसी पढाएर काहीँ लुटेर ल्याएर सम्पत्ति राख्न दिने चाहिँ अहिलेका मन्त्री छन्। लोकनाथ बजगाई 30 वर्ष उमेरदेखि लाग्यो पार्टीमा, त्यो सबै पद भ्याएर छोडिदियो। पहिला गाउँ फर्कमा सभासद वडाको पानी सदस्य नै हो, 38मा चुनाव जितेर वडा अध्यक्ष, 43मा जनपक्षीय उम्मेदवार उपप्रधानमा, 48मा मेयरको के अरे गाविस अध्यक्षको पद, 56मा आफूलाई आएकै टिकट साथीलाई जिताएर अनि आनन्द लिएर बसेको। त्यहाँभन्दा पछि त अब यो माओवादीको सङ्कटकालले त्यति साह्रो जाँगर पनि लागेन। अहिले फेरि यो गएको उसमा चाहिँ नि एमालेलाई नै जिताइदिए पनि हो, गोकुलकै पक्षमा लागेको हो। उनीहरूको अहिले बोलीको प्रभाव र उनीहरूले गरेको क्रियाकलापले गर्दाखेरि पार्टीप्रति अलि आस्था मारेर अनि चुप्पो लागेर बस्छ। सही तरिकाको राजनीति, नीतिमा राजनीतिमा हिँडेका मान्छे देखिनँ मैले। मैले मिटिङ गर्दाखेरि रातको 12 बजे भनिनँ, जङ्गलमा भनिनँ, बोलाएका ठाउँ गएँ, पार्टीसम्म चाहिँ 4जनाभन्दा यहाँ थिएनन्, 2400 भोट खसालेँ केशव बराललाई यही ठाउँबाट। मैले हार्दा पनि उसलाई 2400 भोट खसालेको व्यक्ति म। पछि उसले पनि लात हान्यो, काम केही गर्ने होइन, चिप्लो कुरो मात्रै गर्ने। अहिले यो अहिलेको अब गणतन्त्रपछि अलिकति यो एमालेको विकासमा पूर्वाधार राम्रो देखेर हामी अलिकति हत्या नै गरेर लागिरहेका थियौँ। अहिलेको स्थितिमा चाहिँ भ्रष्टाचार बढी भएको देखियो। पार्टीबाट बढी चाहिँ गुन्डा पाल्ने र भ्रष्टाचार गर्ने देखिएपछि जाँगर मरेर अनि अन्य तरिकाले बसिरह। अहिले माधव नेपालकै पक्षमा, तैपनि बचाउँछ कम्युनिस्ट पार्टी नेपालमा कि भन्ने आशाले लागिरहेको छ। अब हामी त उमेरले गइसक्यौँ, तैपनि 2 वर्ष 4 वर्षभित्र एउटा केही लक्ष्य आउँछ कि। अर्को पनि सम्भाव छ, अब अर्को पनि सम्भाव छ। यिनीहरूको बहुदलीय शासन पद्धतिमा संविधान चेन्ज नगर्दा अलिकति धाराहरू परिवर्तन गरेर अडाउन सकेन भने यो जान पनि सक्छ, अर्को ऊ पनि आउन सक्छ,
कहाँ छिटो ल्याउनु भयो तपाईँ?
परिवर्तन हुन सक्छ। जनताबाट यिनीहरू परसरिसके, बहुदलीय शासन पद्धतिप्रति जनताको आस्था मरिसक्यो। यिनीहरूको गराइको व्यवहारले गर्दाखेरि र यिनीहरूको आफ्नै पार्टीले गर्दाखेरि अहिले आवश्यक थियो त गणतन्त्र। जति आयो नि आफ्नो आफ्नो पार्टी जगाउनु पर्दैन, यसले त देश खाइसक्यो। माधव नेपालको अब इतिहास भनिदिन्छु म। माधव नेपाल र झलनाथ खनाल नेपालका जनमोर्चाहरू बनारस जाँदाखेरि हाम्रो देउपुर नयाँ गाउँमा आएर महासचिव बनेका हुन् चौथो महाधिवेशनमा। माधव नेपाल महासचिव हुँदाखेरि जति गरेको एमाले भित्र भएको सम्पूर्ण व्यवहार र कार्यक्रमहरू जति अहिले कुनै पनि त्यो चिज देखिएन। अहिले पार्टीमा एकदम उच्छृङ्खल व्यक्तिको र त्यो पछि लाग्ने अलिकति बिचौलियाहरूको, व्यापारीहरूको, त्यस्तै त्यस्तै तस्करहरूको मात्रै ऊ देखेर माधव नेपालकै पाला ठिक थियो, ठिक देखिएको थियो। अहिले हामीलाई जाँगर मरिसक्यो, पार्टीप्रतिको आस्थै मरिसकेको छ। साँच्ची भनौँ, पार्टी परिवर्तन हुनुपर्छ, अर्को लक्ष्य अर्कै आउनुपर्छ देशमा। आनन्दसित बसेको छु भन्न सक्दिनँ अहिले चाहिँ। अब हाले पनि मैले एउटा भोट हाल्छु। मेरो एकजना यो समाजसेवी मान्छे बनेपाको उठेको छ, रघुवर चौमा भन्ने, माधव नेपालकै पक्ष हो। अहिलेसम्म केही पनि गर्दै नगरेको काम माधव नेपाललाई मेरो साला वसुन्धरालाई मन्त्री बनाएर 10 करोड पैसा अस्ति यो बाटोलाई हालिदियो। यो बाटो 39 सालमा मैले यताबाट खनेको, वडा अध्यक्ष हुँदा काशी भन्ज्याङबाट बाटो खन्दै नाला जोडेको,
म छिन्नु।
10 करोड पैसा हालिदियो अस्ति। 2 करोड यो बाटोलाई गाउँतिर पनि हालिदियो। ऊ भनेका जेलमा बसेर उनले तोक्का सिकेको रहेछ, अरू के पनि जाने रहेछ। पार्टीको आस्था भए उनले एकजना अर्को एउटा प्रधानमन्त्री खडा गरेर आफू अध्यक्षमा बसिदिए भए पनि हाम्रो पार्टीको यो ध्वजाबत्ती हुँदैन। चित्त दुखाइ यही नै हो। उनलाई पार्टीको आश भएन, पार्टीको आश नभएको कारणले अब हामीले उहाँ बस्नु ठिक छैन भनेर छोडिदियो।
मैले बोक्ने, मलाई बोक्ने।
30 वर्षमा मलाई टिकट आएको गाउँ फर्कको, 32 साल, म 2 सालको हो। अब अरू त अध्ययन मैले केही गरेको छैन। समाजसेवीमा चाहिँ पञ्चायती कार्यालय कालरात्रि भन्दाखेरि अहिले हामीलाई अहिले चाहिँ नि त्यो दिमागमा जोस बढ्न लागेको थियो कि त्यो बेलाका समाजसेवी त 1 रुपियाँ पैसा कहीँबाट नखाइकन समाजको सेवा गर्ने व्यक्तिहरू। आज त एउटा चाहिँ नि वडा सदस्यले 15,000 खान्छ महिनाको। यी समाजसेवी हो? यो व्यवस्था समाजसेवीको व्यवस्था हो यो? तपाईँहरूले सोध्नुहोस् न। अब आफूले उठाएको चाहिँ एउटा हामीसित सल्लाह लिएर उठ्ने व्यक्ति चाहिँ ठिकै छ। अब त्यो पनि पढाइ छ, राम्रो छ, अहिलेसम्म कुनै पद नपाएको मान्छे उठिरहेछ। अब हालिहाल्यो भने त्यही वडा अध्यक्ष एउटालाई भोट हालिहाल्यो, नत्र हालिहाल्यो। गठबन्धनको माधव नेपालको पक्षको बनेपा नगरपालिकामा अरूमा वडा सदस्यहरू छन्, हामी कहाँ एउटा उही उपमेयर मात्रै हुन्, अरूलाई छैन।
माओवादी छँदैछ।
अहिले नि आधा घन्टा जति बसेर आएको त्यहाँ कोर्ट सभा रहेछ, त्यहाँ बसेर एकछिन बसेर। राजनीति छैन अहिले नेपालमा, राजनीति छैन। यो कुरा तपाईँलाई भन्नुपर्दा 2042 सालमा पञ्चायती व्यवस्था कस्तो छ भनेर मलाई सोध्न एउटा चाहिँ टोली आएको रहेछ। मैले भन्ने पञ्चायती व्यवस्था महेन्द्रले लिएर गए, बहुदलीय व्यवस्था बिपीले लिएर गएथे, फर्किने नफर्किने मलाई थाहा छैन। नेपालमा राजनीति छैन, तस्करले राज्य गरेको छ राजालाई घेरेर भनिदिएको थिएँ। 6 महिना के अरे 6 वर्ष पनि पुगेन शासन पल्टियो। किन भन्दा राजालाई कुनै पनि थाहा नदिइकन मन्त्रीमण्डलको मन परी भएर त्यो बेला नि तस्कर जन्मेरै देशमा यो अवस्था आएको हो। अहिलेको अवस्था पनि त्यहीँ पुगिसक्यो। राज्यमा केही परिवर्तन नभइकन यो बहुदलीय शासन टिक्दैन, किनभने जनता वाक्क व्यक्क भइसके, आधार पाएका छैनन्। जनताले को हो त अब हामीले समात्ने कसलाई भनेर खोजिरहेको छ अहिले। आज विशाल जुलुस छ 2025 को जाने बनेपामा राप्रपाको लेलीको त्यो आमसभा हेरिकन आएका हामीले। अहिले अवस्था अर्कै आइसकेको छ देशमा। त्यो चाहिँ पार्टीका नेताले गराएका। ज्ञानेन्द्र चुनाव लडेर जित्ने भन्दा पनि
झगडा गर्न थाले कि अहिले?
उनले सङ्गत गतिलो मान्छे नपाएर हो। बलियो पार्टीले सहयोग गरिदियो भने राजा बलियो हुन्छ। पहिला हेर्नुहोस् त, बहुदलीय व्यवस्था ल्याएको किन, अनि सूर्यबहादुर थापालाई प्रधानमन्त्री किन बनाए पहिले नै, अनि फेरि चाहिँ नि एमाले लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री किन बनाएको? यी कति नामर्द हुने पार्टीका नेता। अब अहिले त यिनीहरू त कहाँ पुगिसकेको छ नि कहाँ।
चितवनमा एउटी उपमेयरलाई भोट माग्न राष्ट्रपति खान्छु भनेर रामचन्द्र बोल्ने, छोरीलाई जिताउनु भनेर के अरे प्रचण्ड बोल्ने, गठनमा तलमाथि पर्छ भोलि प्रधानमन्त्री फेरि खान पाउँदैन कि भनेर शेरबहादुर देउवा बोल्ने। त्यहाँ जानुपर्ने हो यिनीहरूले भोट माग्ने? जनतालाई किचेर भोट लिने, थिचेर भोट लिने,
आऊ भाइ,
धम्काएर भोट लिएर चाहिँ नि के अरे जिताएको नेता नेतो बन्छ? सक्दैनन्, खेर जान्छन् एकचोटि मजासित।
हुँदैन त के भयो त?
जनताबाट यी पन्सिसकेका छन्। अहिलेका यी बिचौलिया यिनीहरूका अघिपछि लाग्नेले अलिकति एकचोटि सहयोग गर्लान् अथवा दुईपल्ट त भ्याउँदै भ्याउँदैन, यति एकपल्ट हो। अहिलेसम्म यत्रो वर्ष चाहिँ नि बहुदलीय शासन पद्धतिमा चलेर त्यही महेन्द्रको पाला योजनाहरू केही पनि बनेको छैन।
मजाले खोलेर खान्छ अनि हिर्काएको पाउँछ।
महेन्द्रले त भोका जनतालाई पालेर पेटभरि खुवाएको, तपाईँहरू जन्मिनु भएको छैन। 2021 सालको भूमि सुधारले राजामा महेन्द्रै हो, प्रधानमन्त्री भएर एउटा मनमोहनले केही गर्न खोजेको थियो, ऊ बाँच्नुपर्छ 10 वर्ष, दुई तिनवटा चुनाव उसले भोग्नु पर्छ।
बुढी के माथि चोटा गएर हेर, के के बिहे गरेको त एक्लै गएछ त्यो त।
नेतै छैन अब। यो जनताले कसलाई कसो कुन बेला कसरी सोध्छ, बनाउ जन्माउँछन्, जन्म्या होला नि। पढेका विज्ञहरू कुनै भित्र जान्छन्? एसएलसी पढाएर काहीँ लुटेर ल्याएर सम्पत्ति राख्न दिने चाहिँ अहिलेका मन्त्री छन्। विद्वान र विज्ञहरू काहीँ त्यहाँ पस्न पाएको छ? अदालत हेर्नुहोस् त सर्वोच्चको गति, यिनीहरूले भर्ना गर्ने हो, योग्यता भएको मान्छे जाने हो त्यहाँ। नेताले भर्ना गर्ने हो सर्वोच्चमा न्यायाधीश।